श्रावणको महिनामा के के गर्नुपर्दछ, शिवजीको उपासना कसरी गर्नुपर्दछ र सामान्य घरमै पनि हामीले कसरी शिवजीको उपासना गर्न सक्दछौँ र के गर्न हुन्छ के गर्न हुँदैन, श्रावणको व्रत लिने इच्छामा हुनुहुन्छ भनेदेखि कुन दिनबाट व्रत शुभारम्भ गर्नुपर्दछ र मासिक धर्म हुनुभएको छ भने शिवजीको पूजा कुन दिनदेखि गर्नुहुन्छ, कति दिन बार्नुपर्दछ र कस्तो स्थितिमा व्रत सुरु गर्नुहुन्छ, कस्तो स्थितिमा सुरु गर्न हुँदैन र जुठो सुतक परेको छ भने के गर्ने र समग्र श्रावण महिनामा हजुरहरू व्रत बस्दै हुनुहुन्छ या चाहिँ श्रावण महिनाको उपासना गर्ने, शिवजीको आराधना गर्ने विचारमा हुनुहुन्छ, इच्छामा हुनुहुन्छ भने के के कर्महरू गर्नुपर्दछ र कसरी हामीले शिवजीको उपासना गर्न सक्दछौँ घरमा नै, सामान्यतया घरमा सरल तरिकाले कसरी हामीले शिवजीको उपासना आराधना हामीले गर्न सक्छौँ, यावत कुराहरूको जानकारी लिएर म जीवन न्यौपाने उपस्थित भएको छु। देश विदेशबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ भने मयूर टेलिभिजनका माध्यमबाट फेसबुक, टिकटक, युट्युब आदिबाट हामीलाई हेरिरहनु भएको छ। सर्वप्रथम त देश विदेशवासी सबै भगवत अनुरागी भक्त सज्जनवृन्दहरूलाई स्वागत गर्दै म प्रस्तुता जीवन न्यौपाने यहाँहरूलाई यो विशेष जानकारी लिएर म उपस्थित भएको छु। सबैभन्दा पहिला कुरा गरौँ, योचोटि श्रावण महिनामा यति धेरै चाडपर्वहरू रहेको छ, व्यापक चाडपर्वहरू पनि रहेको देखिन्छ। श्रावण महिनाको शुभारम्भ बृहस्पतिबार बिहिबारबाट सुरु भएको देखिन्छ। अत्यन्तै राम्रो संयोग बनेको छ। सबैभन्दा पहिला म हजुरहरूलाई यो महिना के कस्ताहरू चाडपर्वहरू रहेका छन् यसको बारेमा जानकारी दिनेछु। त्यस पश्चात हजुरहरूलाई श्रावण महिनाभरि कतिवटा सोमबार रहेको छ, कसरी उपासना गर्नुपर्दछ त्यसको बारेमा जानकारी दिनेछु र के के गर्नुहुन्छ, कसरी कसरी उपासना गर्नुहुन्छ, के गर्नु हुँदैन यसको बारेमा पनि जानकारी दिनेछु। पुरा भिडियो हेर्नुहोला। हजुरहरूले यो भिडियो आधिकारिक रूपमा हामीले बनाउने प्रयास गरेका छौँ, किनभने हाम्रो भिडियो हेरिसके पश्चात अरूको भिडियो हेर्न नपरोस्। हजुरले सामान्यतया घरमा नै सरल तरिकाले शिवजीको उपासना आराधना गर्न सक्नुहोस् भन्ने हाम्रो ध्येय हो। त्यो भएर हामीले विशेष गरेर आधिकारिक रूपमा शास्त्र प्रमाणहरूका आधारमा हजुरहरूलाई जानकारी दिने कोसिस प्रयत्न अनवरत रूपमा गर्दै आइरहेका छौँ। पक्कै पनि अब ढिला नगरिकन सबैभन्दा पहिला त श्रावण महिना 31 को महिना रहेको छ, बृहस्पतिबारबाट सुरु हुँदैछ भने श्रावण महिनाको अन्त्य हुँदैछ शनिबारबाट। र यही महिना नै कृष्ण जन्माष्टमी पनि परेको छ, जनै पूर्णिमा, रक्षाबन्धन पनि परेको छ र पुत्रदा एकादशी, नागपञ्चमी पनि यसै महिनामा परेको छ। र व्यापक संयोग, अत्यन्तै राम्रो, अत्यन्तै धेरै चाडपर्वहरू भएको महिना श्रावण महिना रहेको देख्न सकिन्छ। सामान्यतया यहाँहरूले सबैभन्दा पहिला म अब कुन कुन चाडपर्वहरू कहिले कहिले रहेको छन् सामान्य यहाँ जानकारी दिनेछु, किनभने हजुरहरूलाई यो पनि अलिकति अवगत भइरह्यो भने अगाडि अवगत गराउँदाखेरि केही केही कुराहरू सहज हुन सक्छ। विशेष गरेर कामिका नाम गरेको एकादशीको व्रत रहन्छ 5 गते सोमबारको दिनमा। त्यसै गरेर नागपञ्चमी रहेको छ 13 गते मङ्गलबारको दिनमा नागपञ्चमी रहेको छ। पुत्रदा एकादशी रहेको छ 20 गते मङ्गलबारको दिनमा। ऋषि तर्पणी जनै पूर्णिमा रहेको छ 24 गते शनिबारको दिनमा। त्यसै गरेर कृष्ण जन्माष्टमी रहेको छ 31 गते शनिबारको दिनमा कृष्ण जन्माष्टमी रहेको छ। यसरी अनेक प्रकारका चाडपर्वहरू यो महिनाभित्रमा पर्नेछन्। अब हामीले सबैभन्दा पहिला त हजुरहरू व्रत बस्ने इच्छामा हुनुहुन्छ भने हामीले यो भिडियो अगाडि नै राख्दैछौँ, किनकि ताकि हजुरहरूलाई जानकारी मिलोस्। हजुरहरू व्रत बस्ने इच्छामा हुनुहुन्छ भने हजुरहरूले यो कुरो जान्नुभयो भनेदेखि व्रत बस्नलाई हजुरहरूलाई सहज होस् भनेर हामीले यो भिडियो अगाडि नै टक्र्याउँदैछौँ, प्रस्तुत गर्दैछौँ। किनकि विशेष गरेर दुई प्रकारका महिनाहरू हामीले विशेष बार्ने गर्दछौँ। एउटा चन्द्रमास अनुसारको महिना हुन्छ, अर्को सूर्यका आधारमा हामीले मासिक, जस्तो 1 गते भएपछि हामीले श्रावण भनेर सुरु गऱ्यौँ भनेदेखि यतापट्टि पूर्णिमाबाट प्रतिपदा लागे पश्चात अर्को चन्द्रमास अनुसारको महिना सुरु हुन्छ। यसका आधारमा हामीले दुई प्रकारका महिनाहरूलाई विशेष मान्ने गर्दछौँ। अब हजुरहरूले के बुझ्नुपर्छ भनेदेखि 27 गते प्रतिपदाबाट श्रावण मास लागिसकेको छ, श्रावण कृष्ण पक्ष शुभारम्भ भइसकेको छ। त्यो भएको हुनाले हजुरहरू सबैजनाले विशेष गरेर जति पनि श्रावणको व्रत बस्ने इच्छामा हुनुहुन्छ यहाँहरूले व्रत, किनभने बृहस्पति अस्त हुनुहुन्थ्यो, बृहस्पति पनि खोलिसक्नु भएको छ। अब व्रत बस्नका लागि कुनै बाधा व्यवधान यस्ता केही पनि कुराहरू छैनन्। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले सबैले अहिलेसम्म कसैले व्रतै बस्नुभएको थिएन, पहिलोपटक व्रत बस्ने इच्छामा हुनुहुन्छ, पहिलोपटक व्रत बस्दै हुनुहुन्छ भने पनि यहाँहरूले व्रत बस्न मिल्छ, त्यसमा कसैले सोध्नु परेन। यो मैले आधिकारिक रूपमा हजुरहरूलाई जानकारी दिँदैछु। र अहिले भन्दा योभन्दा अघिल्लो वर्ष पनि बस्नुभएको थियो, हरेक वर्ष बस्दै आउनुभएको छ भने पनि यहाँहरूले व्रत बस्न मिल्छ र पहिलोपटक यहाँहरूले व्रत बस्दै हुनुहुन्छ भने पनि व्रत बस्न मिल्छ, किनभने कुनै अस्त कुनै पनि त्यस्तो बाधा व्यवधानहरू हुँदैनन्। अब कुरा गरौँ विशेष गरेर श्रावणको व्रत, जसले पनि सोमबारको व्रत बस्ने इच्छामा हुनुहुन्छ यहाँहरूले सोमबारको व्रत बस्दाखेरि असारकै 30 गते सोमबार जो परेको छ त्यही सोमबारबाट व्रत बस्नु पर्दछ। किनभने चन्द्रमास अनुसार चाहिँ श्रावण महिना शुभारम्भ भइसकेको छ, त्यहाँबाटै व्रत बस्नुभयो भने यो राम्रो मानिन्छ। अब त्यो भएन भनेदेखि पनि विशेष गरेर 5 गते रहेको छ सोमबार र 5 गतेको सोमबारबाट हजुरहरूले व्रत बस्न सक्नुहुनेछ। किनभने 5 गते त यस्तो संयोग पनि मिलेको छ ताकि कामिका एकादशी पनि रहेको छ, सोमबार पनि रहेको छ, अत्यन्तै अद्भुत संयोग रहेको छ। अब यो दिन है हजुरहरूले यदि 30 गते सोमबारको दिनमा मिन्स हुनुहुन्थ्यो, मिन्स भएको 2 दिन भएको छ, 3 दिन भएको छ, 4 दिन भएको छ भनेदेखि त हामीले व्रत बस्न मिल्दैन। सामान्यतया पाँचौँ दिनमा स्नान गरे पश्चात व्रत बस्न मिल्छ, तर शिवजीको व्रतमा चाहिँ अर्को नियम के छ भन्दाखेरि 7 दिन नभइकन शिवजीलाई स्पर्श गर्न, शिवजीलाई जल चढाउन, शिवजीको मन्दिर जान मिल्दैन, त्यो पूर्ण रूपमा निषेध गरिएको छ। अब हजुरहरू व्रत बस्दै हुनुहुन्थ्यो, व्रत त शुभारम्भ गर्नुभयो, तर सोमबार हरेक सोमबार त व्रत बस्न सक्नु भएन, किनभने बिचमा मिन्स मासिक धर्म भयो, त्यसले गर्दाखेरि तपाईँले व्रत बस्न सक्नु भएन भने के गर्ने त भन्दाखेरि म यो पनि हजुरहरूलाई जानकारी दिन्छु, किनभने यो धेरैको प्रश्न, धेरैको जिज्ञासा हुन्छ, हजुरहरू सबैलाई थाहा नहुन पनि सक्छ। सामान्यतया यस्तो भएको स्थितिमा चाहिँ पहिला स्नान गर्ने, जसरी व्रत गर्नुहुन्थ्यो त्यसै गरी स्नान गर्ने, त्यसै गरी निराहार बस्नुहुन्छ या फलाहार गरेर बस्नुहुन्छ, त्यसै गरी सम्पूर्ण नियमहरू पालना गर्ने, तर पूजा नगर्ने हैन, अब मठ मन्दिर नजाने, भगवानलाई स्पर्श नगर्ने, तर सुख ठाडो व्रत भन्छ जसलाई, यसरी व्रत बस्न सक्नुहुन्छ है, त्यसमा कुनै पनि दोष बाधाहरू छैनन्। अब यदि मासिक धर्म भएको सातौँ दिनमा स्नान नगरिकन हजुरहरूले शिवजीको मन्दिर जान पनि हुँदैन र शिवजीलाई स्पर्श गर्न पनि हुँदैन, शिवजीलाई जल आदि चढाउन पनि हुँदैन। यो चाहिँ हजुरहरूलाई यो आधिकारिक रूपमा जानकारी हो। पितृकर्म र शिवको कार्यको लागि चाहिँ 7 दिन पूर्ण हुनैपर्छ, 7 दिनमा स्नान आदि नगरिकन त्यो मिल्दैन। हजुरहरूले यो जान्नुपर्ने कुरा हो। र अब यदि हजुरहरूको 30 गते मिलेन भनेदेखि चाहिँ हजुरहरूले 5 गतेबाट व्रत शुभारम्भ गर्न पनि सक्नुहुनेछ। कामिका एकादशी पनि रहेको छ र यहाँबाट हामीले व्रत सुरु गर्दैछौँ। र विशेष गरेर श्रावण महिना अत्यन्तै राम्रो पनि रहेको छ। श्रावण महिनाका हरेक दिन उति नै राम्रो छन्। सकेसम्म त हरेक दिन रुद्री पाठ गर्ने, भगवान शिवजीको उपासना आराधना त हामी सबैले गर्नुपर्छ। म यहाँ हजुरहरूलाई यो पनि जानकारी दिन्छु सरल तरिकाले कसरी शिवजीको आराधना गर्न सकिन्छ, शिवजीलाई के के चिजहरू मनपर्छ, के के चढाउनु पर्छ र शिवजीलाई प्रसन्न गराउनको लागि चाहिँ के गर्नुपर्छ। हाम्रा मनोकामनाहरू धेरै हुन्छन्, ती सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुन्। भगवानको आशीर्वाद हामीलाई मिलोस्, शिवजीको आशीर्वाद हामीलाई मिलोस् हैन। सोमबार व्रत बस्नाले हामीले विशेष गरेर यो संसारमा भौतिक पदार्थहरू पनि चाहेका छौँ भने त्यो पनि प्राप्त होस् र हामीलाई कुनै पनि भौतिक पदार्थको हामी लालसा छैन, हामीलाई केवल हामीलाई मुक्तिको मात्रै आशा छ भने त्यो पनि हामीलाई प्राप्त होस्, मुक्ति पनि हामीलाई मिलोस्। यावत कुराको जिज्ञासाहरू हामी सबैको जिज्ञासा नै हो यो, त्यो हाम्रो सबैको कामना हुन्छ। सबै कुराहरू पुरा होस् भन्नका लागि कसरी उपासना गर्नुपर्दछ, सरल सहज तरिकाले भगवान शिवजीलाई कसरी प्रसन्न गराउन सक्दछौँ, कसरी प्रसन्न गराउनु पर्दछ, म सम्पूर्ण कुराको जानकारी दिनेछु। र पहिला त हजुरहरूलाई व्रतको बारेमा वर्णन गरिहालेँ। 30 गतेबाट व्रत सुरु गर्ने, नसकेदेखि 5 गतेबाट व्रत सुरु गर्ने र हरेक सोमबारको उति नै महत्त्व छ। जस्तो अब विशेष गरेर शुक्ल पक्ष र कृष्ण पक्ष भनेर दुईटा पक्षहरू रहेका छन्। जति महत्त्व सोमबार कृष्ण पक्षको सोमबारको रहेको छ, शुक्ल पक्षको सोमबारको पनि त्यति नै महत्त्व रहेको छ। शुक्ल पक्ष र कृष्ण पक्षमा कृष्ण पक्षको चाहिँ अलिक कम महत्त्व छ कि भन्ने पनि धेरैको जिज्ञासाहरू हुन्छ, तर यस्तो हुँदैन। व्रतका लागि चाहिँ कृष्ण र शुक्ल भन्ने हुँदैन, कृष्ण पक्षको पनि शुक्ल पक्षको समान महत्त्व हुने गर्दछ। र श्रावण कृष्ण पक्षमा विशेष गरेर 30 गते सोमबार रहेको छ भनेदेखि अर्को सोमबार रहेको छ 5 गतेको सोमबार रहेको छ। त्यसै गरेर श्रावण शुक्ल पक्षमा रहेको छ, श्रावण शुक्ल पक्षमा 12 गते सोमबार रहेको छ। त्यसै गरेर 19 गते सोमबार रहेको छ। र विशेष गरेर भाद्र कृष्ण पक्षमा रहेको छ 26 गते सोमबार रहेको छ। यसरी हामीले सोमबारका व्रतहरू गर्दछौँ। र सामान्यतया हामीले सोमबारको व्रत गर्दाखेरि के के नियमहरू पालना गर्नुपर्दछ यसको बारेमा म हजुरहरूलाई जानकारी दिन्छु। सबैभन्दा पहिला त श्रावण मास भन्ने बित्तिकै शिवजीको महिना, शिवजीको विशेष उपासना गर्ने समय रहेको छ। हजुरहरू जुनसुकै देवताको पुजारी हुनुहुन्छ, चाहे कृष्णको पुजारी हुनुहुन्छ, चाहे रामको पुजारी हुनुहुन्छ, चाहे अरू कुनै भगवानको पुजारी हुनुहुन्छ, चाहे राधाको पुजारी हुनुहुन्छ, चाहे कृष्ण रामको, मत्स्य भगवानको, कुर्म, कच्छप जुनसुकै भगवानको यहाँहरू पुजारी हुनुहुन्छ, यहाँहरूले उपासना गर्ने गर्नुहुन्छ भने पनि अब हामीले विशेष गरेर हरिशयनी एकादशीबाट भगवान नारायण क्षीर सागरमा शयन गर्नुभएको छ। सम्पूर्ण यो संसारलाई पालन गर्ने जिम्मा पनि भोलेनाथले लिनुभएको छ र संहार गर्ने जिम्मा पनि भोलेनाथले लिनुभएको छ। हामीले विशेष शिवजीको उपासना श्रावण महिनाभरि नै गर्नेछौँ। किन त भन्दा शिवजी अब संसारमा नजिक शिवजीको एउटा त सामान्यतया वर्णन आउँछ, यो पृथ्वी र शिवलोक अत्यन्तै नजिक हुने समय भनेको चाहिँ श्रावण महिना हो। त्यो भएर पनि विशेष शिवजी, किनभने नजिक जो छ उसलाई पुकार गर्दाखेरि उसले सबैभन्दा छिटो सुन्नुहुन्छ यानि कि टाढा भएको मान्छेलाई बोलाउन, टाढा भएको सामान्य यो संसारमा पनि हेर्नु पर्दाखेरि टाढा भएको मान्छेलाई बोलाउन अलि कराउनु पर्ला, अलि मेहनत गर्नु पर्ला, तर नजिक भएको मान्छेलाई बोलाउन त त्यति धेरै मेहनत गर्नु पर्दैन, सुनिहाल्नुहुन्छ। त्यस्तै गरी शिवजी पनि नजिक हुनुहुन्छ, त्यही भएर पनि विशेष हामीले शिवजीको उपासना गर्छौँ। अब सहज तरिकाले यहाँहरूले लसुन, प्याज, माछा मासु सकेसम्म यो महिनामा खान हुँदैन र विशेष गरेर जति पनि श्रावणको व्रत बस्ने इच्छामा हुनुहुन्छ भने 27 गतेको दिनबाट हजुरहरूले यी चिजहरूलाई छोड्नुपर्दछ। 27 गते, असारकै 27 गतेबाट लसुन, प्याज, माछा मासुहरू नखाने। अब त्यो थाहा भएन भने पनि कमसेकम श्रावण मास लागेपछि सूर्य मास अनुसार चाहिँ 1 गतेबाट लागे पश्चात पनि हजुरहरूले सबै थोकलाई त्यागेर लसुन, प्याज, माछा मासु सात्विक चिज मात्रै खाने र विशेष गरेर तामसिक चिजहरू नखाएर व्रत शुभारम्भ गर्नुपर्दछ। हरेक दिन प्रातःकालमा स्नान गर्नुपर्दछ। स्नान गरिसकेपछि आफ्नो नित्य कर्मअनुसार जसको पूजा गर्नुहुन्छ, जसको आराधना गर्नुहुन्छ, जसको उपासना गर्नुहुन्छ त्यो देवताको उपासना आराधना गर्नुपर्दछ। र त्यति गरिसकेपछि अनि बल्ल भगवान शिवजीको उपासना गर्नुपर्दछ। भगवान शिवजीको उपासना गर्ने पनि नियम रहेको छ र सबैभन्दा पहिला दियो, कलश र गणेशलाई स्थापना गर्नुपर्दछ। र दियोको पूजा नगरिकन, कलश र गणेशजीको पूजा नगरिकन शिवजीको पूजा गरेको त्यति धेरै मान्यता रहेको छैन, किनभने शिवजीले नै भगवानलाई आफ्नै पुत्रलाई आशीर्वाद दिनुभएको छ, गणेशजीलाई वरदान दिनुभएको छ। त्यो भएका कारणले गर्दाखेरि सबैभन्दा पहिला यहाँहरूले दियो स्थापना गर्नुहोला। सकेसम्म एक महिनाभरि अखण्ड दीप बाल्नुहोला। सकिँदैन भनेदेखि पनि अब कमसेकम 1-2 घन्टा चाहिँ, आधी घन्टा चाहिँ कमसेकम त्यो दियो बलोस्, त्यसरी दियो बाल्नुहोला। र शिवजीको पहिला दियोको पूजा गर्नुहोला। चन्दन, अक्षता, जौ, तिल, फुल, विभिन्न प्रकारका फलहरू हरेक दिन चढाएर पूजा गर्ने, यसरी दियोको पूजा गर्नुहोला। कलशमा विशेष गरेर 33 कोटी देवताको वास कलशमा हुने गर्दछ र कलशको पूजा गर्नुहोला। सामान्य एउटा कलश राख्नुहोला, धानमाथि कलश स्थापना गर्नुहोला। त्यो कलशको मुखमा राता सेता कपडाहरू बाँध्नुहोला। त्यहाँनिर सकेसम्म आँप पिपलका पातहरू राख्नुहोला। गाउँघरमा हुनुहुन्छ भनेदेखि अझ सहज हुन्छ। त्यहाँ ओम स्वस्तिक आदि त्यो कलशको बाहिर लेख्नुहोला। पहेँलो, विशेष गरेर शिवजीको लागि पहेँलो विशेष रहेका कारणले गर्दाखेरि पहेँलोले लेख्नुहोला र ओम नमः शिवाय भनेर हजुरहरूले कलशको पनि पूजा गर्नुहोला। वरुणादि देवताभ्यो नमः भनेर कलशको पूजा गर्नुहोला र गणेशजीको उपासना गर्नुपर्दछ। गणेशजीको उपासना गर्ने सामान्य नियम रहेको छ, दुबो चढाउनुपर्छ, लड्डु चढाउनुपर्छ, गम गणपतये नमः यो मन्त्र जप्नुपर्छ। यसरी गणेशजीको उपासना गर्नुहोला। विभिन्न प्रकारका फुलहरू, फलहरू चढाएर गणेशजीको पनि उपासना गर्नुहोला। अब यति गरिसकेपछि चाहिँ हामीले शिवजीको उपासना गर्छौँ। सकेसम्म हरेक दिन हजुरहरूले शिवजीलाई जल चढाएर उपासना गर्नुहोला, किनभने शिवजीलाई सबैभन्दा मनपर्ने चिज भनेको जल, बेलपत्र हो, अक्षता हो। यी चिजहरू चाहिँ हजुरहरूले अनिवार्य रूपमा सकेसम्म बेलपत्र अनिवार्य चढाउँदाखेरि अत्यन्तै राम्रो हुन्छ। एक बिल्लम शिवार्पणम त्रिजन्म पाप संहारम भनिएको छ। 3 जन्मसम्म गरिएका सम्पूर्ण कल्मषहरू, पापहरू चाहिँ भगवान शिवजीलाई एकचोटि मात्रै, एउटा मात्र बेलपत्र चढाउनाले त्यो सम्पूर्ण पापहरू नष्ट हुन्छ भनेर वर्णन गर्नुभएको छ। यानि कि हामीले जन्म जन्मान्तरमा गरेका सम्पूर्ण कल्मषहरू, पापहरू नष्ट हुन् भनेर शिवजीलाई यसरी पूजा गर्ने। सबैभन्दा शिवजीको पहिला पूजा गर्नु पूर्व हामीले अलिकति जान्नुपर्छ। त्यहाँनिर शिवजीको वरिपरि हामीलाई नाम थाहा छैन भने पनि शिवजीका गणहरू भूत, प्रेत, पिशाच, राक्षस, नन्दी, भृङ्गी आदि जति पनि गणहरू छन्, हजुरहरूलाई नमन छ, हे भगवान मैले शिवजीको उपासना गर्दैछु, हजुरलाई पनि नमन छ भनेर हजुरहरूले जे जे सम्झनुहुन्छ, भूत, प्रेत, पिशाच, राक्षस यो त सबैले सम्झिहाल्नुहुन्छ। यसरी सम्झेर वरिपरि शिवजीको वरिपरि चढाउने र जहाँबाट शिवजीको जलधारा लाग्छ, यानि कि पानी जहाँबाट खस्छ त्यो खस्ने भाग चाहिँ सधैँ उत्तरतिर हुनुपर्दछ। यो हजुरहरूले बुझ्नुपर्दछ। सधैँ उत्तरतिरबाट त्यो जल खस्नुपर्दछ है, हजुरहरूले यो पनि जान्नुपर्दछ। यसरी शिवजीलाई राख्ने र अब हामीले शिवजीको उपासना गर्ने। शिवजीका पाँचवटा पञ्चाननम भनेको शिवजीको पाँचवटा मुखहरू छन्। शिवजीको पाँचैवटा मुखको पूजा हुन्छ। पाँचैवटा मुखमा कुन मुखमा के चिज चढाउने भन्ने पनि नियम छ। यी सबै कुराहरू हजुरलाई जान्न गाह्रो हुनसक्छ, थाहा नहुन सक्छ। पञ्चामृतको पूजाको विधान रहेको छ। यो चाहिँ हजुरहरूलाई म सरल तरिकाले हजुरहरूलाई जानकारी दिन्छु। पञ्चामृत भन्ने बित्तिकै पाँचवटा चिज, पञ्चानाम पाँचवटा चिजको पाँचवटा अमृतहरूको समूह जसलाई पञ्चामृत भनिन्छ। सबैभन्दा पहिलो रहेको छ दुध, गाईको दुध, अनि दही, अनि घिउ, अनि मह, अनि सक्खर या चिनी। सक्खर भए पनि हुन्छ, नभए चिनी भए पनि हुन्छ।
यो 5 चिजलाई पञ्चामृत भनिन्छ। यो 5 चिज मिसाएर पनि भगवानलाई चढाउनुपर्छ र छुट्टा छुट्टै पनि भगवानलाई चढाउनुपर्छ। हजुरहरूले सकेसम्म छुट्टा छुट्टै दिनकै, अब एक महिनाभरि चाहिँ हजुरहरूले छुट्टा छुट्टै गर्नुभयो भने छुट्टै गर्दाखेरि अत्यन्तै राम्रो मानेका कारणले गर्दाखेरि हजुरहरूले सकेसम्म यो एक महिनाभरि चाहिँ पञ्चामृत स्नान चाहिँ छुट्टा छुट्टै गरिबक्सेला। 5 चिजद्वारा स्नान गर्ने, जसलाई पञ्च स्नान भनिन्छ। पहिला गाईको दुधले स्नान गर्नुपर्दछ र दुधले स्नान गरिसकेपछि फेरि जलले स्नान गराउनुपर्छ, पानीले स्नान गराउनुपर्छ, शुद्ध पानीले। अनि दहीले स्नान गराउनुपर्छ, दहीले स्नान गराइसकेपछि फेरि पानीले स्नान गराउनुपर्छ, अनि घिउले स्नान गराउनुपर्छ, अनि फेरि पानीले स्नान गराउनुपर्छ, महले स्नान गराउनुपर्छ, फेरि पानीले स्नान गराउनुपर्छ र सक्खरले स्नान गरेर फेरि पानीले स्नान गराउने। यसरी पञ्चस्नानद्वारा शिवजीको उपासना, शिवजीको आराधना हामीले गर्नुपर्दछ। र बेलपत्र चढाउने, चन्दन, अक्षता, जौतिल सबै थोक शिवजीलाई चढाउन मिल्छ। केतकी फुल बाहेक अरू सबै फुलहरू पनि चढाउन मिल्छ। यसरी उपासना आराधना गर्नुपर्दछ। र साँझ बिहान सकेसम्म हजुरहरूले हरेक दिन 108 पटक चाहिँ ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। गुरु दीक्षा लिनुभएको छ भने, मन्त्र ग्रहण गर्नुभएको छ भने गुरु मन्त्र जप्नुहोला, सकेसम्म धेरैभन्दा धेरै जप्नुहोला। शिवजीको उपासना, शिवजीको आराधना, हामीलाई त शिवजीको आराधना गर्दाखेरि यति धेरै शक्ति मिल्छ, ताकि संसारमा भएका भौतिक शक्ति त हामीसँग छँदैछ, आध्यात्मिक शक्ति पनि हामीलाई मिल्छ, ऊर्जा मिल्छ, भगवानको आशीर्वाद हामीलाई मिल्छ। त्यो भएर सहज तरिकाले यहाँहरूले यसरी उपासना गर्नुहोला र एक महिना पर्यन्त यही विधिले उपासना गर्नुहोला। सोमबारको दिन विशेष गरेर हजुरहरूले जान्नुभएको छ भनेदेखि भगवानको ओम नमस्ते रुद्रमन्यभौतो आदि गरेका भगवानका विशेष गरेर रुद्रीका मन्त्रहरू छन्, यी मन्त्रहरूद्वारा स्नान गराउने, जल स्नान गराउने र सकेसम्म अरू केही जान्नुभएको छैन भने पनि शिवजीलाई पञ्चस्नान गराइसके पश्चात पञ्चस्नान गराइसकेपछि शिवजीको जलधारा लगाएर त्यहाँनिर ओम नमः शिवाय जपुन्जेल चाहिँ हजुरहरूले जलधारीमा पानी राख्ने र ओम नमः शिवाय जप्ने, यसरी गर्नुभयो भने पनि अत्यन्तै राम्रो फल मिल्नेछ। र किनभने शिवजी र शिवलिङ्गको उपासना, अब अर्को कुरा हजुरहरूले जान्नै पर्ने कुरा के छ भने लिङ्ग पुराणमा, शिव पुराणमा यसको व्यापक चर्चा गरिएको छ। यहाँहरूले अरू केही जान्नुभएको छैन भने पनि शिवजीको पूजा मात्रै हैन, अरू सबै भगवानको पूजा चाहिँ केवल केवल मूर्तिमा गरिन्छ, भगवानको पूजा मूर्तिमा गरिएको हुन्छ, तर शिवजीको पूजा चाहिँ मूर्तिमा भन्दा पनि शिवलिङ्गमा पूजा गर्दाखेरि अत्यन्तै व्यापक, त्यसभन्दा दसौँ हजारौँ गुणा बढी पुण्य मिल्ने भएका कारणले गर्दाखेरि अझ विशेष व्यापकता रहेको छ, अझ विशेषता रहेको छ। यहाँहरूले मूर्तिमा साथसाथै भगवानको शिवलिङ्गमा पूजा गर्नुहोला। धेरै धन छ भने पनि, धेरै सम्पत्ति छ भने पनि ठुला ठुला शिवलिङ्गमा पूजा गर्न मिल्दैन। फेरि हजुरहरूले घरमा गर्दाखेरि चाहिँ, मन्दिरमा गर्दाखेरि जति ठुलो भयो भने केही हुँदैन, तर घरमा चाहिँ सानो सामान्य सानो शिवलिङ्ग राख्ने र त्यहाँनिर पूजा गर्ने, उपासना गर्ने पूजा हैन। अब शिवजीको लागि 11 सुते बत्ती हुन्छ, यो पनि हजुरहरूले जान्नुपर्ने कुरा हो। अब बत्ती पार्दाखेरि सकेसम्म 11 सुते बत्ती बनाउनु भयो भने अत्यन्तै राम्रो मानिन्छ। 11 सुते बत्ती बनाउने, 11 सुते बत्ती पार्ने हैन, 11 जोर बाल्ने हरेक दिन। अब त्योभन्दा पनि बढी 108 जोर या 54 जोर जति पनि बाल्न सक्नुहुन्छ, सकेसम्म 11 जोर चाहिँ नघटाउने, आरती गर्दाखेरि पनि त्यति बत्ती बालेर आरती गर्ने। साँझ बिहान अब शिवजीको त 3 टाइम पूजा हुन्छ। सोमबारको जो जो व्रत बस्नुहुन्छ यहाँहरूले चाहिँ सकेसम्म, किनभने व्रतको दिनमा अरू काम हुँदैन, काम भए पनि थोरै समय त मिलाउन सकिन्छ, 5-7 मिनट मात्रै पनि मिलाएर भने पनि सकेसम्म प्रातःकालमा गर्ने अनि मध्याह्नकालमा गर्ने, किनभने मध्याह्नकालमा शिवपूजाको व्यापक महत्त्वहरू वर्णन गरिएको छ। मध्याह्नकालमा गरिएको शिवपूजाले विशेष हामीलाई विशेष फल प्राप्त हुने भएका कारणले गर्दाखेरि मध्याह्नकालमा पनि शिवजीको उपासना गर्ने। शिवजीको उपासना गर्दाखेरि चाहिँ विधि त्यही हो, दियो, कलश र गणेशजीको पूजा गर्ने, पञ्चस्नानले शिवजीलाई स्नान गराउने अनि ओम नमः शिवाय जपेर। अब हजुरहरूले किनभने रुद्री पाठ गर्न आउँछ भनेदेखि त गर्नु भन्नुहुन्थ्यो, आउँदैन भने पनि ओम नमः शिवाय हामी सबैलाई आउँछ। यो सरल तरिकाले यसरी शिवजीको उपासना गर्ने हैन, अनि 11 सुते बत्तीहरू बाल्ने, यसरी उपासना गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। हामीले विशेष गरेर लसुन, प्याज, माछा मासु खान हुँदैनन्। मासिक धर्म भएको छ भने 7 दिन पुरा नभइकन शिवजीको मन्दिर जान हुँदैन, स्पर्श गर्न हुँदैन, जल चढाउन हुँदैन। यो कुराहरूलाई बुझ्ने। 5 दिन भएको छ भनेदेखि सामान्यतया जस्तो अब म चाहिँ साउनभरि व्रत बस्छु भनेर कसैले व्रत सुरु गर्नुभयो भने बिचमा मासिक धर्म भयो भने पूजाआजा नगर्ने, तर ठाडो व्रत बस्ने र मन्दिर नजाने, पूजा नगर्ने, तर बिहानैबाट हरेक नियमहरूलाई पालना गर्ने, स्नान गर्ने हैन, ओम नमः शिवाय मन्त्र जप्न पनि मिल्छ, मन्त्र पनि जप्ने, तर मन्दिर नजाने, शिवजीको दर्शन नगर्ने, यो कुरा चाहिँ हजुरहरूले जान्नुहोला। र अरू जस्तो अब अरू कुनै पनि जिज्ञासाहरू छ, अरू कुनै पनि मैले सकेसम्म त सबै कुरा समेट्ने प्रयास गरेको छु, केही प्रश्नहरू बाँकी छन् भनेदेखि पनि हजुरहरूले कमेन्ट गर्नुहोला र हामीले यो विशेष जानकारी यहाँहरूलाई टक्राएका छौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, विशेष गरेर खोजमूलक जानकारीमूलक भिडियोहरू लिएर म प्रस्तोता जीवन न्यौपाने र हजुरहरू समक्ष उपस्थित हुने नै छु। यहाँहरू देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला, टिकटकतिर हेर्दै हुनुहुन्छ, फेसबुकतिर हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला भन्दै म हजुरहरू सबैको श्रावण महिना सुखमय व्यतीत होस्, किनभने हामीले यो भिडियोको जानकारी अगाडि नै हजुरहरूलाई टक्राउँदैछौँ ताकि यहाँहरूलाई यो जानकारी पाएर सहज होस्। जो जो सोमबारको व्रत बस्ने इच्छामा हुनुहुन्छ, जो जो श्रावणको व्रत बस्ने इच्छामा हुनुहुन्छ, यहाँहरूलाई सहज होस् भनेर सामान्य शिवजीको उपासनाको कुरा र के के गर्ने भन्ने कुराको जानकारी मैले यहाँ टक्राएको छु। यहाँहरूलाई पक्कै पनि पुण्य मिल्छ ज्ञान बाँडे भन्ने कुरालाई हजुरहरूले मनन गर्दै यो हजुरले जान्नुभएको ज्ञान अरूलाई पनि सेयर गर्नुहोला, सबै बीच पुर्याउनुहोला र सबैले जान्नुभयो भने अरूले पनि व्रत बस्ने इच्छामा जो जो हुनुहुन्छ, जो जसले व्रत बस्ने इच्छामा हुनुहुन्छ, जो जो व्रत बस्दै हुनुहुन्छ उहाँहरूले पनि जान्नुभयो र व्रत बस्नुभयो भने त्यसको पुण्य पनि हजुरहरूलाई मिलोस् र भगवानको आशीर्वाद मिलोस्। सबैलाई भगवान शिवजीले रक्षा गर्नुहोस्। भगवान शिवजीले पालन गर्दै हुनुहुन्छ, एक महिना पर्यन्त हामी सबको रक्षा गर्दै हुनुहुन्छ। त्यो भएर शिवजीको उपासना गर्नुहोला, सबैले ओम नमः शिवाय जप्नुहोला र व्रत बस्न सके पनि, व्रत बस्नै सक्नु भएन भने पनि सकेसम्म श्रावण महिनामा त शिवपुराणको कथाहरू श्रवण गर्ने, शिवजीका मन्दिरहरूको दर्शन गर्ने यो काम चाहिँ अनिवार्य रूपमा हजुरहरूले गर्नुहोला भन्दै म जीवन न्यौपाने हजुरहरू सबैलाई भगवानको आशीर्वाद मिलोस् भनेर यही कामना गर्दै बिदा हुन्छु। हजुरहरू सबैको श्रावण महिना सुखमय व्यतीत होस्। हरे कृष्ण, हर हर महादेव, जय।